भन्छन् आमा पढेछ छोरी, यता छोरी डुलेछु दिनभरि क्याम्पस पढ्न आउने। ए टारे लगन खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी क्यारम भवानी, ढलक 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 ढल्क्यो जवानी। त्यो चाहिँ नभने हुन्थ्यो जस्तो लाग्छ। भिडन्त भएको पनि छैन, हुँदा पनि हुँदैन होइन। हामी एउटै संस्थामा छौँ, असाध्यै राम्रो चाहिँ मित्रता छ होइन। अब चुनावी माहौलमा पनि हामी एकअर्कालाई चाहिँ धेरै सपोर्ट गर्ने, साथ दिने होइन।
राधिका दिदी नमस्कार है।
एकदम धेरै धेरै धन्यवाद छ, नमस्कार पनि छ। हाम्रो सम्पूर्ण डाँफे टिभी कुरै नगर, हाम्रो नेसनल बोर्ड नामै काफी छ हेर्ने, सबैलाई मेरो नमस्कार छ।
दिदी हिजो आज केसमा व्यस्त हुनुहुन्छ?
अब हिजो आज चाहिँ यही नै हो, कार्यक्रम भनेको छ होइन। अब सङ्घ संस्थाको काममा पनि दौड्नै पर्यो, रेकर्डिङ भनेको छ होइन। त्यसै गरेर अब हाम्रो यो नेपाल लोक आइडल हुँदैछ, यो पहिलो पनि हो नेपालको लागि लोक आइडल होइन। त्यसको पनि म चाहिँ जज हुँ, निर्णायक। एकदम दौडधुप छ।
भोलि युट्युबमा हेर्दाखेरि पशुपति शर्मासँगको भयङ्कर भिडन्तमा राधिका हमाल भनेर आउँछ, कस्तो लाग्छ हजुरलाई त्यो?
त्यो चाहिँ नभने हुन्थ्यो जस्तो लाग्छ। भिडन्त भएको पनि छैन, हुँदा पनि हुँदैन होइन। हामी एउटै संस्थामा छौँ, असाध्यै राम्रो चाहिँ मित्रता छ होइन। अब चुनावी माहौलमा पनि हामी एकअर्कालाई चाहिँ धेरै सपोर्ट गर्ने, साथ दिने होइन। निर्विरोध पनि भएका थियौँ। म केन्द्रीय सचिव, उहाँ चाहिँ प्रथम उपाध्यक्ष हो होइन। र अब हुन्छ नि एउटा धेरै लामो समयको कालखण्डसम्म नबिर्सेको जोडी पनि हो। अहिलेसम्म पनि जनता दर्शकहरूले प्रश्न उठाउनुको कारण त त्यही हो। उहाँहरू हामीले जुन बेला गायौँ 64, 65, 67सम्म होइन, त्यो अत्यन्तै राम्रो बन्यो त्यो समय। अहिले आज 75 सालसम्म पनि होइन सम्झिनु त्यो ठुलो कुरा हो होइन। त्यसैले हामी दुईजना भाग्यमानी कलाकारहरू हौँ।
सुरुवातदेखि आजको दिनसम्म एक छत्र यो क्षेत्रमा राज गर्दाखेरि होइन, तपाईँलाई सुरुवातको गीत मैले सम्झन लगाएँ भने सम्झिन सक्नुहुन्छ?
म एकदम सम्झिन्छु तर लय चाहिँ कहिलेकाहीँ बिर्सिन्छ होइन। अब हाम्रो त्यतिखेर 54 सालमा आउने जाने क्रम, म चाहिँ लगभग 13-14 वर्षको थिएँ होइन। चाहिँ हाम्रो चिनारी भन्ने गीत निकालेका थियौँ, दुःखै दुःख हुन्छ मलाई भन्ने गीत थियो शब्द। अनि त्यसको चाहिँ गीत दुःखै दुःख भने पनि सङ्गीत क्षेत्रबाट सुखै सुख पाएको मान्छे म चाहिँ, चाहे गीत गाउने बित्तिकै आर्थिक पाएर होस् होइन, चाहे दर्शकहरूको एकदम अमूल्य माया पाएर होस् होइन, सधैँभरि चाहिँ राम्रो। त्यसपछि मैले आफै गीत लेखेँ, आफै लेख्दाखेरि चाहिँ
म त्यो दिदीलाई थोरै लय पनि सम्झन लगाएँ।
एकदम हाम्रो त्यो भन्दा पनि हाम्रै क्षेत्रको गीत हो, लगभग लगभग मेरो नामबाट पहिलोचोटि आएको गीत थियो। के गरेर मैले दिल खोल्ने, ढुङ्गै हानी बोलाउँदा नबोल्ने, त्यो चाहिँ हाम्रोतिरको झ्याउरे गीत हो कि रोल्पातिर चल्ने होइन। ए के गरेर मैले दिल खोल्ने, ढुङ्गै हानी बोलाउँदा दाजु नबोल्ने, झ्याउरे गीत हाम्रोतिरको यो चाहिँ। र के भयो भने विडम्बना, अब कोठामा बसेर घोत्लेर लेखेको गीत चाहिँ चल्ने होइन, यो चाहिँ चलेन। बजारमा 100 पिस पठाएको डबिङ भएछ र 101 पिस भएर फर्केर आयो हेर्नु। त्यसैले पछि त्यही अब त्यो जवानी ढल्क्यो जवानी भनेर कोरस हालेर तामझामका साथ ल्याइयो, त्यो चाहिँ चल्यो। र त्यो गीत चाहिँ हाम्रोतिरको लोकल गीत हो, त्यो चाहिँ त्यति राम्रो भएन, तर पनि म चाहिँ एकदम माया मान्छु।
2075 सालमा आउँदाखेरि होइन तपाईँको गीत नोमिनेसनमा पनि पर्यो भनेर हामीलाई जानकारी दिनुभयो, त्यो गीतको बारेमा?
त्यो चाहिँ लाहुरे हो। हुन त मैले चाहिँ अब त्यतिखेरै अब दिलको ढोका बन्द गरेर त्यस पछाडि आएर हाम्रो ढल्के जवानी, त्यसपछि क्याम्पस पढ्न आउने, त्यसपछि झोरले है, त्यसपछि सिकारीको चाल, थुप्रैमा अवार्ड पाइसकेको छु। तर पनि अब अहिले आउँदा पनि फेरि लाहुरे भन्ने गीतबाट म चाहिँ नोमिनेट भएको छु। र त्यो लाहुरे चाहिँ हाम्रो एकनारायण भण्डारीले लेख्नुभएको गीत हो। एक टुक्रा गाइहाल्नु पर्यो ल त। लाहुरबाट लाहुरे आयो बोकाएर भारी, लाहुरबाट लाहुरे आयो बोकाएर भारी, अरूलाई चकलेट बिस्कुट मलाई रहेछ सारी, नाचेको हे नाचेको है नम जानेर, नचायो लाहुरेले तानेर, नचायो लाहुरेले तानेर।
कुर्ची छैन बसन पिँढीमा, पाइन्न जोबन एक खिल्ली बिँडीमा। त्यो छ रमाइलो खालको छ र एकल हो। फेरि मैले सधैँभरि अब हुन्छ नि जेन्ट्स लेडिजले गाउने डुएट हुन्थ्यो, यो चाहिँ सिङ्गल गीत हो र यो चाहिँ नोमिनेसनमा परेको छ। भोट पनि माग्छु कि जस्तो लागिरहेको छ क्या।
नोमिनेसन।
त्यो चाहिँ 8B लेखेर, 8B लेखेर 38,000मा सेन्ड गरिदिनु भयो भने मलाई भोट हुन्छ। एउटा नम्बरबाट धेरैचोटि पनि गर्न मिल्छ, गर्नको लागि अनुरोध गर्छु। त्यो कस्तो हुने रहेछ भने धेरैवटा पाइयो अवार्ड त, तर जब नोमिनेटमा पऱ्यो, नोमिनेसन भयो, ओहो मैले नै पाउनु पाए हुन्थ्यो जस्तो चाहिँ लाग्ने रहेछ होइन। त्यसैले दर्शक महानुभावहरूलाई विनम्र अनुरोध पनि छ, 8B लेखेर टाइप गरेर चाहिँ 38,000मा सेन्ड गरिदिनु होला न। हजुरहरूले जिताएको मान्छे सधैँभरि जित्न पाउनु होइन।
दिदीको सङ्घर्षको दिनहरू सम्झिँदाखेरि होइन, अब कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई र आफूलाई कुन गीतले चिनाए जस्तो लाग्छ त्यो पनि सम्झिदिनुहोस्।
एकदम मलाई चाहिँ कस्तो लाग्छ भने सुरुदेखि नै म जस्तो प्रतिभावान मान्छेहरू गाउँ गाउँमा हुनुहुन्छ, ठाउँ ठाउँमा हुनुहुन्छ होइन, तर के त भन्दा यसरी हुन्छ नि सजिलो तरिकाले आएको म चाहिँ होइन, त्यो पनि सुरुदेखि नै माया होस् अथवा आर्थिक होस् पाउने मान्छे। सबैले 84 व्यञ्जन अरूले तयार गरिदिनु भयो, लगानी लाउनेदेखि लिएर गीत बनाउनेदेखि लिएर हरेक गर्ने होइन, 84 व्यञ्जन अरूले तयार गर्नुभयो, म चाहिँ खाने मात्रै भएँ के होइन। हात चलाएको पनि दुःख भन्ने हो भने त म जस्तो को भएर, नत्र भने मैले त्यति धेरै दुःख पाएन र भाग्यमानी कलाकार पनि हुँ। र त्यो जुन अलिकति चलेपछि मान्छेहरू फुर्किने अथवा अलिकति अलिकति घमण्ड देखाउने, त्यो चाहिँ मलाई कहिले पनि आएन। धेरै त्यो साथीहरूले भन्नुहुन्छ र मलाई त्यो गर्न पनि नपरोस्। धेरै कारणहरू हुन्छन् होइन मान्छे सफल हुनमा, त्यो मध्येको निस्वार्थ दर्शक श्रोताहरूको माया एउटा, अर्को कुरा चाहिँ हाम्रो कम्पनीहरूले विश्वास गर्नु। पहिल्यैदेखि मलाई कम्पनीले लगानी लगायो, तकै लाखौँ लगानी लाग्थ्यो, त्यस्तोमा पनि लगानी लाउनु भयो र लगानी पनि उहाँहरूले दोब्बर चाहिँ रिटर्न पाउनुभयो। रिटर्न नपाई त मान्छेले लगानी फेरि गर्दैन नि त। त्यसैले म भाग्यमानी मान्छे हुँ। म जस्ता हजार मान्छेहरू होइन गाउँ गाउँमा ठाउँ ठाउँमा मैले अगाडि भने हुनुहुन्छ, तर सबै कुराको तालमेल मिल्नुपर्ने रहेछ क्या, त्यो मध्येको एक हुँ म चाहिँ भाग्यमानी मान्छे।
तपाईँलाई सम्झना छ मलाई यो गीतले चाहिँ अलि चर्चाको शिखरमा पुऱ्यायो, त्यसपछि म होइन
हजुर, मैले धेरै गाएँ गाउन त होइन, तर त्यसमध्ये पनि मलाई एकदम हाम्रो त नत्र भेगिए हुन्छ गीतहरू होइन। मैले पश्चिमको गीत गाएको छु, भाषाभाषी गाएको छु, पूर्वेली गाएको छु होइन, तर एकदम पूर्व पश्चिम एउटै गीतले चिनाएको चाहिँ त्यही ढल्क्यो जवानी भन्छु। मैले चाहिँ त्यो 61 62मा रेकर्ड गरेको, मैले नै लेखेको गीत हो। त्यसमा पहिलोचोटि लोकदोहोरीमा जवानी ढल्क्यो जवानी भनेर कोरस हालेको थिएँ र कोरस हालेपछि मैले पूर्व झापा माई मेला, त्यसै गरेर दमक गौरादह होइन सबैमा प्रोग्राम गर्न पाएँ। नत्र कस्तो भने भेगले गर्दा पश्चिमको पश्चिम, पूर्वको पूर्व हुने, तर यसले चाहिँ मलाई पूर्व पश्चिम चिनाएको थियो र अब देशमा त भइहाल्यो, विदेशमा पनि मलाई पुऱ्याएको थियो 61तिर।
यस्तो तपाईँलाई प्रख्यात गराउने गीतको एक टुक्का त नसुनी भएन नि।
ल ल हुन्छ, thank you. आज चाहिँ मैले धेरै नै जोतिरहेको छु है, योसँग मेरो कति हो यो इन्टरभ्यू नै मेरो यो चाहिँ पाँचौँ छैटौँ होला होइन। हुन्छ जस्तो हुन्छ। ए टारे लगन खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी क्यारम भवानी, ढलक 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 ढल्क्यो जवानी। रामचन्द्र काफ्ले र मैले गाएका थियौँ।
मैले दिदीको एउटा कुरा सोध्न चाहेको, तपाईँले पूर्वदेखि पश्चिमसम्म सबै गीतहरू गाउनु भएको छ, तर सङ्ख्यात्मक कति छ भन्ने कुराहरू अहिलेसम्म होइन हामीलाई अलिक अनुमान गर्न गाह्रो भयो। तपाईँले याद छ हजुरलाई?
एकदम मैले चाहिँ लेखेर राख्ने गर्छु होइन। मेरो चाहिँ अब तिज धेरै छ, पूर्वेली पश्चिमेली, भाषा भाषी, भजन होइन, अब हाम्रो दोहोरी भइहाल्यो, फाटाफुट्टा चलचित्र पनि छ, फाटाफुट्टा आधुनिक पनि छ होइन। सबै गर्दाखेरि लगभग लगभग 5000को रेसियोमा छ। तर त्यो मध्ये एकदम टप 10मा चलेका गीतहरू मात्रै थुप्रो गाउने, कति गीतहरू चाहिँ रहरले उहाँहरूले लगानी लगाउने, आफ्नै घर परिवार आफ्नै टोल छिमेकले मात्रै सुन्ने त्यस्तो पनि हुँदो रहेछ होइन। हामीले त एउटा निश्चित खालको पारिश्रमिक पाएर गाउने हो, त्यो मध्येबाट चाहिँ टप गीतहरू चाहिँ अब धेरैले सुन्नुभएको त्यही नै हो। अब
म एउटा कुरा अर्को जोडिहाल्छु, मान्छेले एउटा गीत गाउँदाखेरि लगभग लगभग एक महिनाभन्दा बढी व्यस्त हुन्छ होइन, तपाईँले त 5000 गीत गाउँदाखेरि यो व्यस्तता, यो साथ समर्थन घर परिवारबाट कतिको आयो?
अत्यन्तै धेरै पाएँ मैले। आज यो 19 वर्षसम्मको कुरा हो त्यो त होइन। अनि धेरै साथ सपोर्ट एकदम घर परिवारबाट। र मलाई फेरि एउटा कुरा के छ भने त्यो पनि एउटा गड गिफ्ट हो है।
मैले स्टुडियोमा मलाई एकदम व्यस्त स्टुडियोले पनि टाइम राधिका हमालको लागि हो भने ल आइहाल्नुहोस् भनिहाल्नुहुन्छ कि म एकदम छिटोभन्दा छिटो गीत मलाई चाहिँ म टिप्छु होइन। त्यसपछि गाइसकेपछि बरु म भुल्छु, बजारमा आएर चल्यो भने मलाई फेरि त्यो सम्झना हुन्छ, नत्र आफैले गाएको गीत पनि मैले भुल्छु कि गीत त्यसको भाका बिर्सिन्छु। तर त्यहाँ स्टुडियोमा चाहिँ म हुबहु गाउँछु, गाइसके पछाडि चाहिँ भुल्ने पनि हुन्छ होइन।
मैले एउटा गीतको थोरै लाइन टलक्कै ऐना टल्कियो भन्ने, यो याद छ हजुरलाई?
त्यसको चाहिँ शब्द चाहिँ अलिक गाह्रो छ, शब्द चाहिँ तल माथि त्यो चार ठाउँमा मिलेको छ क्या त्यसको। तर ए टलक्कै ऐना टल्कियो ख्याल ख्यालमै जोवन ढल्की हाय ख्याल ख्यालमै जोवन ढल्कियो भन्ने
आफ्नो सिर्जनाहरूको कतिको माया लाग्छ?
धेरै नै माया लाग्छ, सबै बराबरी नै लाग्छ होइन। अझ आफैले लेखेको गीतहरू झन् धेरै सम्झनामा हुन्छ। जस्तो अब मैले ढल्के जवानी आफै लेखेको भयो, झोरले है मैले लेखेको। त्यसै गरेर एउटा इतिहासमा चाहिँ तिनवटा मात्रै अन्धानुप्रास मिलेको, जस्तो कि त दुईवटा मिलेको हुन्छ कि त चारवटा मिलेको हुन्छ। तर एउटा गीत यस्तो छ, झिल्के ठिटो वा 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 बोली मिठो वा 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 हाम्रो माया टुङ्गोमा पुर्याइदेऊ छिटो कान्छा भन्छन् साराले लम्बा आफ्नै पाराले तिम्रो मेरो जोडी झक्कास झक्कास मिल्छ भन्छन् साराले। यसमा तिनवटा छ के, झिल्के ठिटो बोली मिठो, ठिटो मिठो होइन, अनि छिटो पुर्याइदियो छिटो, तिनवटा मिलेको हो, त्यो पनि मैले आफै लेखेको हो। अनौठो छ यो गीत होइन। र त्यस्तै अनौठो अनौठो गर्न चाहिँ मन लाग्छ मलाई।
तपाईँ त ठकुरी परिवारबाट हुनुहुन्छ होइन, यो कसरी पाउनुभयो अनुमति? त त्यतिखेर पाउनुहुन्थेन होला, कतिको गाह्रो भएको थियो?
यस्तो थिएन, म चाहिँ अब इन्डियामा हुर्केको मान्छे हुँ होइन। हामी चाहिँ सम्पूर्ण नेपाली एक भन्ने त्यस्तो ऊ थियो, परिवेशै त्यस्तो थियो होइन। त्यसैले त्यो अहमता अथवा म यस्तो भन्ने त्यो आउँदै आएन होइन। प्रवासमा दिल्ली फरिदाबादमा हुर्किएको। त्यस पछाडि के भयो, यो गीत सङ्गीतमा चाहिँ मेरो मम्मीको धेरै नै ठुलो हात छ होइन। उहाँले चाहिँ यस्तो राम्रो गीत पनि अब लेख्ने पनि होइन, मलाई सघाउने पनि। त्यस पछाडि मेरो जुन घर फ्यामिली छ, मगर हाम्रो कृष्ण पुन मगरज्यू र मेरो अझ जेठाजु इन्द्रयात्री, इन्द्रयात्री त झन् एकदम चाहिँ गीत सङ्गीत उहाँले नै डोराएको हामीलाई होइन। त्यसैले कतैबाट पनि अब्जेक्सन भएन। र म चाहिँ के भन्छु भने पछिल्लो समय जस्तो अब पहिला रोदी बस्ने होइन त्यस्तो कुरा हुन्थ्यो अरे। म पछि त अब नेपालमा त ऊ भइहाल्यो, अब द्वन्द्व सुरु भइहाल्यो। हामी अलि हुर्केपछि लगभग लगभग अब 52-53 भनेपछि त रोल्पा जस्तो ठाउँको मान्छे म होइन, त्यो बस्ने कुरै भएन। तर जुन प्रतियोगिता छ स्कुलबाट सधैँभरि फर्स्ट भइन्थ्यो। त्यस पछाडि रेकर्ड होइन, रेकर्ड त झन् धेरै ठुलो मान्ने। त्यसैले कुनै पनि अब्जेक्सन कतैबाट पनि आएन, न घरबाट न अब उता पनि घरै भन्छु म त, मेरो दाइ भाइ नभएको कारणले हामी छोरीहरू मात्रै छौँ, मम्मीको पनि मै क्रिया बसेको हुँ। त्यसैले कुनै पनि अब्जेक्सन बिना सबैको साथ सपोर्टले नै हो नि त मान्छे एक कदम अगाडि हुने।
दिदीसँग कुरा बढाउँछु है, अझ बाँकी नै छ, धेरै कुरा गर्न बाँकी छ। त्योभन्दा पहिला एउटा क्याम्पस पढ्ने आउनु त्यो वाला गीत सुन्छु।
एकदम एकदम हामी क्याम्पस पढ्न जाउनु त। ए भन्छन् आमा पढेछ छोरी, यता छोरी डुलेछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे मैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
तपाईँलाई यो गीत कति सालतिर बजारमा ल्याउनु भएको त्यो सम्झना छ?
छ। यो चाहिँ हामीले लगभग लगभग 66 अन्तिम अन्तिममा रेकर्डिङ भिडियो गऱ्यौँ। 67को उसमा चाहिँ त्यो एकदम अगाडि आयो।
अलिकता यसमा अलिक विवाद पनि निस्केको कुरा होइन हामीले सुन्नमा पाएको थियौँ, कसरी त्यो समस्या समाधान गरिदिनु भएको छ?
त्यो चाहिँ हामीले खासै विवाद होइन, यो चाहिँ त्यही ढल्क्यो जवानी जस्तै हो। हामीले 61मा मैले रेकर्ड गरेको जवानी ढल्क्यो जवानी भन्दाखेरि दोहोरीमा कोरस हाल्नु हुन्न थियो भन्ने कुरा आयो होइन। तर पछि चाहिँ त्यही कोरस तिज गीतमा धेरैमा त्यो एउटा चाहिँ ठुलै माहौल बन्यो त्यसको। त्यस्तै हो, क्याम्पस पढ्न आउने पनि ओहो हामीले आँखा जुधाउने भन्नुहुन्न थियो टाइपको त्यो आयो। तर त्यसको म्यासेज के थियो त भन्दा हाम्रा बाबुआमाले दुःख गरेर होइन छोराछोरी राम्रो बनाउन् भनेर आधा छाक खाएर होइन चाहिँ गाउँबाट सहरमा पढ्न पठाउने, सहरका मान्छेले विदेशमा पढ्न पठाउने, तर हामीले के गर्ने, त्यस्तो भगवान् सरी आमा बुवालाई अभिभावकलाई ठगेर चाहिँ अलिकति बदमासी गर्ने क्या। तर त्यो बदमासीको रिजल्ट आउँछ नि जुन, त्यो रिजल्ट त बाबाआमालाई लाग्दैन, आफैलाई लाग्ने हो। त्यसैले भन्छन् आमा पढाइछ छोरी यता छोरी डुलैछु दिनभरि कस्तो होइन, आफूले आफूलाई पश्चाताप गरेको म्यासेज, राम्रो म्यासेज हो क्या घुमाएर सोच्यो भने त्यसपछि नै चलेको हो त्यो।
त्यो सायद अलिकति थोरै आधा सायद सुने होइन सबैले, त्यस कारणले विरोध भएको जस्तो लाग्यो।
त्यही त, अब त्यही नै हो। त्यही भएर जब फुल बुझ्नुभयो पछि त पुरै क्याम्पसमा जानु पऱ्यो नि त, हामी त अल टोटल क्याम्पसमा कार्यक्रम गर्नु पऱ्यो त्यो गीतले गर्दा होइन। अवार्ड पनि हामीले धेरै पायौँ होइन। पछि चाहिँ उहाँहरूले बुझ्नुभयो यसको म्यासेज यस्तो रहेछ भन्ने कुरा।
5000 गीत होइन गाइसक्दाखेरि, सिर्जना गरिसक्दाखेरि अलिकता आर्थिक पाटोलाई पनि समेट्छ त्यसले, कतिको सन्तुष्ट हुनुहुन्छ त्यो?
एकदम सन्तुष्ट छु म चाहिँ। अब हुन्छ नि एकदम घर गाडी सबै कुरा हुनुपर्छ त्यस्तो भन्ने मान्यता नि राख्दिनँ होइन। सबै कुरा ठिक छ, राम्रो छ। आर्थिकमा पनि अब नभएको होइन, ठिक छ। एउटा आफ्नै म्युजिक ब्याङ्क नेपाल कम्पनी स्थापना गरेको छ, राम्रो छ, चलिरहेछ होइन। त्यसै गरेर अब काठमाडौँमा एउटा घडेरी छ, चितवनमा दुईवटा घडेरी छ होइन। उता तुलसीपुर दाङ मेरै भेग हो होइन, त्यहाँ चाहिँ एक कट्ठा त्यहाँ पनि छ, जग्गा जमिन पनि ठिकै छ। हाम्रो चाहिँ अब के त यो लाइन भनेको पेन्सन आउने लाइन होइन, पछि केही पनि छैन योबाट। त्यसैले कलाकार जतिले चाहिँ समयमै बुद्धि पुऱ्याउनुपर्छ, किनभने गभर्मेन्टले पनि हामीलाई त्यति चाहिँ हेर्दैन होइन। अब पछि गएर धेरै अप्ठ्यारो छ नि त कलाकारहरू, हामीभन्दा अग्रज राम्रा राम्रा मान्छेहरूले होइन एउटा औषधि नपाएर पनि मरेका कस्ता मर्नुभएको होइन, उहाँहरूको कस्तो कस्तो हामी दुःखद समाचारहरू सुन्छौँ। अब सकेसम्म दैव दशा नलागोस् होइन, यदि कहिलेकाहीँ लागिहाल्यो भने पनि सकेसम्म आफैले केही त गर्न सकौँ भन्ने चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्ने हुँ होइन।
बहुप्रतिभा मात्रै नभएर तपाईँसँग जो लिडिङ गर्ने क्यापासिटी पनि छ। म अलिकता पोलिटिकल बेसमा पनि भएको मान्छेले गर्दाखेरि तपाईँसँग अर्को पटक हुँदा एउटा राजनीतिज्ञको रूपमा इन्टरभ्यू लिन कहिलेसम्म पाउँछु होला?
हजुरलाई जहिले पनि हाम्रो अध्यक्षज्यू ल यसलाई काटौँ, यो चाहिँ जहिले पनि हुनसक्छ, किनभने म एकदम हजुरलाई मेरो टाइम भयो भने म एकदम मेरो टाइम म दिइहाल्छु होइन। तर कस्तो भने राजनीति एउटा पाटो हो, राजनीतिज्ञ हुँदै गर्दा अथवा कार्यकर्ता हुँदै गर्दा कुनै एउटा पार्टीको भइन्छ भने अब कलाकार म सबैको हुँ, सबैको प्रिय छु, त्यसमा विचार लागु हुँदैन होइन। त्यसैले कलाकारिता र राजनीतिज्ञ त्यो चाहिँ हामीले जोडेर हेर्नु हुँदैन भन्ने पक्षको मान्छे हुँ म चाहिँ। यहाँको पपुलारिटी उता बिक्री हुँदैन, थोरै केही हद होला तर हुँदैन होइन। त्यसैले त्यसको लागि छुट्टै दुःख गर्नुपर्छ र त्यसको लागि त्यो म योग्य छु र म आफूलाई योग्य बनाउँदै लानेछु, किनभने म समाजसेवा गर्न रुचाउने मान्छे हुँ होइन। अब हाम्रो धुर्म सुन्तली फाउन्डेसनलाई पनि लोक क्षेत्रको गायिकाबाट होइन अलिक धेरै नै राशि दिने मान्छे हुँ म होइन। अरूले पनि कति साथीहरूले दिनुभयो दिनुभएन थाहा छैन, तर मैले चाहिँ 51,155 रुपियाँ दिएको थिएँ त्यही सन्तपुर बस्तीमै गएर। त्यसै गरेर चाहिँ हाम्रो मेघालोक जुन भएको थियो होइन, मेघालोक प्रतियोगितामा पनि मैले तृतीय पुरस्कार प्रायोजन गरेको थिएँ। म र म्युजिक ब्याङ्क नेपाल 50,000 हाम्रो एउटा राम्रो प्रतिभालाई हामीले दिएका थियौँ। त्यसै गरेर थुप्रै सहयोगहरू मैले गर्छु। अहिले पनि हाम्रो उपत्यका समन्वय समितिको जुन अवार्ड कार्यक्रम छ त्यसको लागि मैले 25,000 ब्यानर स्वरूप उहाँहरूलाई मैले चाहिँ उपलब्ध गराउने अब आजै घोषणा गरेको छु। आजको कार्यक्रमको प्रमुख अतिथि पनि उहाँहरूले अब राम्रो, सबैले राम्रो मान्नुहुन्छ फेरि यो क्षेत्रमा, नत्र कतिपय साथीहरूको एउटा हुन्छ नि कति यो क्षेत्रमा एक खालको तिक्तता अथवा खुट्टा तानातान त्यो हुन्छ, र त्यो छैन मेरोमा अहिलेसम्म। अब त्यसकै कारण हो अब निर्विरोध हुनु अथवा होइन अब माया धेरै पाउनु होइन। सकेसम्म यो कुरा चाहिँ धेरै लामो समयसम्म होस् म कामना पनि गर्छु।
देश विदेशको होइन यात्राहरूमा पनि तपाईँ त्यतिकै जानुहुन्छ, त्यस्तो कुनै सम्झना छ देशमा विदेशमा यात्रा गर्दाखेरि त्यस्तो बिर्सनै नसकिने?
एकदम धेरै हुन्छ, धेरै ठाउँ। अब साउदी जस्तो ठाउँमा जाँदाखेरि होइन, दमाम, रियाद, जेद्दामा कार्यक्रम गरेको थिएँ। त्यहाँ चाहिँ बुर्का लाउनु परेको थियो माथिदेखि स्वाट्टै। त्यो बुर्का लाउँदाखेरि हामीलाई चाहिँ एकदम मलाई दुःख लागेको थियो, अरूलाई के लाग्यो थाहा छैन, साथीहरूलाई होइन, सेयरिङ त भएन, तर मलाई चाहिँ एकदम मलाई पनिसमेन्ट दिए जस्तो लाग्यो होइन, म बिर्सिन्न। अनि त्यसै गरेर चाहिँ हाम्रो बहराइनमा अनि मलेसियामा पुलिस लाउनु परेको थियो, एकदम स्टेजमै मान्छे आइदिएर एकदम एक्साइटेड है। त्यसपछि अब यही नेपालमा पनि साना साथीहरूले पनि प्रपोज गर्ने, त्यो नजानेर क्या बिचरा, तर त्यो माया हो नि त एकदम। त्यो गुल्मीमा चाहिँ पुरै सानो साथीले होइन, 8 वर्षको मान्छेले प्रपोज, म राधिका हमाललाई मन पराउँछु भन्न आउनुभएको थियो, त्यो पनि रमाइलो नबिर्सिने क्षण हो होइन। अनि एकदम मेरै हस्बेन्डले तह लाउनु परेको थियो, एकजना एकदम राम्रो एउटा हुन्छ नि प्रतिष्ठित मान्छे, एकदम प्रेस्टिज राम्रो भएको मान्छे, अनि एक्लो छोरो, त्यस्तो मान्छे पछि लाग्नु भएको थियो, अचम्मै राम्रो नाच्छ मराले चल्दाखेरि होइन। यस्ता धेरै छन् घटना। तर म चाहिँ समयमै घरबार जोडेको होइन, म 60 सालमै मैले कृष्ण पुन सरसँग बिहे गरेको होइन, 62-63मा त मेरो बच्चा भइसक्यो। तर बिहेपछि माथि, बच्चापछि अझै माथि भएको कलाकार, यस मानेमा पनि भाग्यमानी हो फेरि, नत्र लेडिजहरूलाई के हुन्छ, बिहेपछि एक स्टेप पछाडि, बच्चापछि त झन् थन्किने हो। म चाहिँ यस मानेमा पनि लक्की मान्छे हुँ, मैले कहीँ पनि ढाँट्नु परेन, स्टेजमै मेरो बच्चासँगै जाँदा पनि मलाई कुनै इफेक्ट नै परेन।
अन्तमा छु होइन, अब जस्तो आफ्ना फ्यानहरू हुनुहुन्छ तपाईँको, अहिले हाम्रो तपाईँलाई हेरिराख्ने दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ एकदम यो माया चाहिँ नघटोस्, एकदम बढिराखोस् होइन। हजुरहरूले माया गरेर बनाएको कलाकार हुँ म होइन। अब सधैँभरि कस्तो भने उच्छृङ्खल बिना, भल्गारिटी बिना होइन, सधैँभरि चाहिँ लामो समयदेखि चलेको म होइन, यो माया चाहिँ एकदम पाइरहँ त्यस्तो लाग्छ आफूलाई। र दुईवटा कुरा सेयरिङ गर्न चाहन्छु होइन। एउटा चाहिँ भोट सुरुमै मैले भनिसकेको छु, 38,000मा सेन्ड गर्ने 8B लेखेर। अर्को कुरा चाहिँ START start, START start RH, Radhika हमालको short form RH लेखेर 3:10:20मा सेन्ड गरेपछि मसँग दिनदिनै भेट हुन्छ। त्यो सब्सक्राइब हो मलाई होइन, त्यो गर्नका लागि अनुरोध गर्छु। र अन्तिममा प्रमुख अतिथि आउँदैछ होइन, त्यो चाहिँ बवाल भएर आउनेछ एकदम।
मैले एउटा लास्टमा छुटाएँ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समिति भन्ने जो छ होइन, यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले आफ्ना सदस्यहरू लगभग 40,000 सदस्य छन् भन्नुहुन्छ होइन, उहाँहरू दुःख बिराम पर्दाखेरि थुप्रोलाई सहयोग गरिराख्नु भएको छ। यो प्रतिष्ठानसँग तपाईँ कहिलेसम्म जोडिनुहुन्छ?
म चाहिँ अब उहाँहरूले माया गरेसम्म जोडिन्छु। मलाई चाहिँ उहाँहरूले एउटा विश्वास पनि गर्नुहुन्छ र मैले राम्रै तरिकाले एउटा हुन्छ नि उहाँहरूको माया पनि पाइरहेको छु र माया पाउनलाई केही गर्नु पनि पर्छ, गरिरहेको छु होइन। र हाम्रो प्रतिष्ठानले अहिले चाहिँ केन्द्रीय भवन निर्माण गर्दैछ होइन, त्यो चाहिँ वसुन्धरामा हामीले जग्गा पनि लिइसकेका छौँ र त्यसको लागि अब यसै वर्ष चाहिँ यही मङ्सिरको 28 गते चाहिँ हामीले त्यहाँ जग हाल्ने ठुलो कार्यक्रम पनि छ होइन। त्यसै गरेर अब यो उपत्यका समन्वय समितिको छैठौँ पृथ्वी राष्ट्रिय अवार्ड मङ्सिरको 29 गते हुँदैछ र अब धेरै नै राम्रो चाहिँ प्रतिष्ठानले अत्यन्तै अब हामी चाहिँ धेरै फैलिएका पनि छौँ देशभरि, त्यसै गरेर विदेशमा पनि हाम्रो 12वटा शाखाहरू 12वटा कन्ट्रीमा छ होइन। अनि अब हामी कलाकारहरू दुख बिरामी हुँदा होइन, हाम्रो कलाकार कल्याणकारी कोष छ, त्यसलाई पनि हामीले 1 करोड पुर्याउँदैछौँ। धेरै नै राम्रो त्यसको अगाडि बढिरहेको छ होइन, प्रगति छ। र त्योबाट जुन ब्याजबाट आउने हो त्यो रकमले चाहिँ हामीले धेरै कलाकारहरूलाई सहयोग पनि गरेका छौँ र जे होस् राम्रो छ प्रतिष्ठान एउटा होइन कलाकारको लागि, अब त्यसमा पनि अझ विशेष लोक कलाकारको लागि होइन एकदम
व्यस्तताको समयमा पनि होइन हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम मैले मेरा धेरै आदरणीय दर्शक महानुभावहरूलाई भेट्न पाएँ। कुनै केही गल्ती कमी कमजोरी भएको भए आफ्नै सम्झेर क्षमा गरिदिनु होला भन्दै बिदा हुन्छु।